नमस्ते, म एलबी भण्डारी। म चाहिँ अहिले यो ट्रेकिङ रुटमा हिँडिराखेको छु। यो चाहिँ नौबहिनी गाउँपालिका प्युठान अन्तर्गत वडा नम्बर 8 र चाहिँ माछकोट, विशेष गरी प्युठान नगरपालिका को चाहिँ माछकोटभन्दा माथिको भूभाग पर्छ र यहाँबाट हामी नजिकै पुग्यौँ भने जुम्री काँडा पुग्छौँ। यहाँबाट यहाँहरूले हेर्न सक्नुहुन्छ नौबहिनी गाउँपालिका 8 को चाहिँ सबभन्दा फप्लीको सबभन्दा सिरान हो यो। हामी चाहिँ यो ट्रेकिङ रुटमा चाहिँ हिँडिरहेका छौँ। गएको केही वर्ष अगाडि चाहिँ यो ट्रेकिङ रुट चाहिँ बनाइएको हो। यसमा हामीले एकदमै जङ्गली जडीबुटीहरू चाहिँ पाउन सक्छौँ। यहाँ चाहिँ चिराइतो, चुत्रो, विभिन्न प्रकारको झुलहरू पाइन्छ। यहाँ चाहिँ हाम्रो मभन्दा अगाडि यो ट्रेकिङ रुटमा चाहिँ भाइ र दाई हुनुहुन्छ। दाई,
है।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त यस्तो रमाइलो लाग्छ, यस्तो सुन्दर ठाउँ छ, यति राम्रो वन जङ्गल छ, यहाँ जडीबुटीको हामीलाई एउटा सुगन्ध आइरहेछ।
एकदमै।
ए लेकमा यस्तो घुम्न पाइया छ। फेरि हामी तिन भाइ छौँ होइन, हाम्रो विचार मिल्ने जस्तो मान्छेहरू, हाम्रो बोली मिल्छ होइन, एकअर्काले सहयोगको भावना हुन्छ।
एकदमै। कहाँसम्म जाने लक्ष्य छ तपाईँ?
हामी मैरामारेको लक्ष्य हो, तर हामी अब समयले थोरै कम गर्दैछ, हामी त्यहाँसम्म नपुग्ने जस्तो अवस्था भइसक्यो। खामरीवाससम्म हामी पुग्छौँ होला।
ए, हामी यहाँ तिन भाइ छौँ। दाइले आफ्नो कुरा राखिसक्नु भएको छ। हाम्रो भाइ छ मदन भण्डारी। हामी एकदमै यो नौबहिनी गाउँपालिका वडा नम्बर 8 को चाहिँ फोप्लीको पनि माथि सिरानमा छौँ।
नमस्ते।
हामीले यहाँ देख्न सक्छौँ। मदन, कस्तो लागिरहेछ?
मलाई त ऐतिहासिक लागेको छ। हामी दाइसँग छौँ। दाइसँग सबैभन्दा पुरानो जेनेरेसनदेखिका ऐतिहासिक पृष्ठभूमिका कुराकानी, घटना परिघटनाहरू। अघि भर्खरै दाइले यहाँ भन्दै हुनुहुन्थ्यो, कुनै बेला बाघले पनि मान्छेलाई मारेको एउटा इतिहास यहाँ रहेछ।
मैले यहाँ जानेरबाट मान्छेलाई बाघले मारेको थियो, त्यहीँबाट भिडियो सुरु गरेको थिएँ।
अब अनि अहिले हामीले लगभग एक दर्जन जति साथीभाइहरू, अर्को गाउँका साथीभाइहरूलाई पनि देख्यौँ। उहाँहरू गुलेली बोकेर मजाले सिकार खेल्दै हिँड्दै हुनुहुन्छ। यहाँ त अनौठो किसिमको वातावरण छ, लेक छ, सिकार खेल्दै हिँड्ने साथीहरू छन्।
लगभग कति मिटर अग्लो होला यो ठाउँ समुद्री सतहबाट?
अब लगभग यो 1900 भन्दा माथि होला, 1900 मिटरभन्दा माथि होला। हामी अब यस्तो ठाउँमा जाँदैछौँ कि गाउँठाउँबाट गोठहरू लिएर भारी लेखतिर बसोबास गर्न आउने ठाउँहरूमा जाँदैछौँ। त्यो भनेको खामरीबास हो। त्यो पहिले चाहिँ खामरीबास तपाईँको यो एरिया जुन छ, खामरीबास, खाल, यस्तो एरियाहरू भनेको पहिले पहिले चाहिँ गोठ लिएर बस्ने ठाउँ हो भने अहिले चाहिँ घरै तपाईँको जस्ता पाताले छाइएका घरहरू बनाएर अनि बस्ने चलन छ। यो चाहिँ बनकेरा भन्छौँ हामीले चाहिँ। यो जुन खिचिरहनु भएको यो बनकेरा हो। यो हामीले जङ्गलमा प्यास लाग्यो भने यसको बोक्राहरू फालेर खायौँ भने आधा प्यास यसले खतम गर्छ र मान्छेलाई सहज त्यो चाहिँ राष्ट्रिय फुल लालीगुराँस,
यतापट्टि हामीले यसलाई चाहिँ हामीले के भन्छौँ?
यो गडेरो, गडेरो चाहिँ घाँस हो। त्यस्तो छ। यो अयेर, अयेर भन्छ यसलाई।
एकदमै।
यो अयेर चाहिँ अब पहिले पहिले चाहिँ सबभन्दा ठुल्ठुला मौरीका घमसम्म बनाउन
यो चाहिँ
यो मान्द्रे चुत्रो,
सकिन्थ्यो।
यो चाहिँ
यो मान्द्रे चुत्रो होला, त्यस्तो छ।
एकदमै रमाइलो छ। हामी यो विगत 2-3 वर्ष भित्र चाहिँ एकदमै हामीले यहाँ देख्न सक्छौँ।
त्यो मन्दिर देखाउनुहोस् न, त्यहाँ एउटा मन्दिर पनि छ संरचना, त्यो जुम गरेर तपाईँले देखाउनुहोस्। त्यो चाहिँ
यहाँ एकदम रमाइलो, यति धेरै डाँडामा गजबको मन्दिर बनाउनु भएको रहेछ हाम्रा यहाँका समुदायका मित्रहरूले।
शिव रिजालज्यू उहाँ गाउँपालिकाको अध्यक्ष हुँदा चाहिँ बजेट विनियोजन गरिदिनु भएको थियो।
ए, यो चाहिँ के को मन्दिर भन्ने कुरा चाहिँ हामीलाई दाइलाई थाहा छ कि?
यो शिवजी, शिवजीको मन्दिर।
ए, शिवजीको मन्दिर। यहाँबाट हामीले एकदमै नजिकै हिमालको पनि दृश्य देखिरहेछौँ। एकदमै रमाइलो छ। अलिकति हामी यतातिर छौँ, सायद यो अलिकति अगाडि धौलागिरी र हामीले माछापुच्छ्रे पनि देख्न सक्छौँ। यो चाहिँ हामीले प्रष्ट देखेको धौलागिरी हो। अलिकति यतातिर चाहिँ हाम्रो माछापुच्छ्रे पर्छ।
तर बनमाराले बनाइ खायो। यहाँको सबैभन्दा घाटा,
एकदमै मदन भाइले एकदमै राम्रो कुरा उठाएको छ। यहाँ दुई भाइ हुनुहुन्छ, ठुलो दाई रामप्रसाद दाई एकदम ढाका टोपी लाएर चाहिँ ठिक्क एउटा झोला बोकेर बस्नु भएको छ।
सबैभन्दा घाटा हाम्रो यो चाहिँ
बनमाराको विषयमा अलिकति भन्नुहुन्छ दाई?
सबैभन्दा समस्या यो हो,
यसले जङ्गलको अरू झारपातहरू पशुले खाने घाँस पनि यसले हुन दिएन कि उत्पादनमा यसले नष्ट गरिदियो, आफू आफैले जमिन पुरै ढाक्यो र यो त्यति प्रयोगमा नआइदिने हुँदाखेरि हामीलाई धेरै पशु पाल्ने कृषकहरूलाई अलि हामी घाटामा छौँ यो हिसाबले।
साना बोट बिरुवा पनि नष्ट गर्यो। यो झाडी मात्रै हो, न यसको घाँस हुन्छ न यसको दाउरा हुन्छ।
यो बारे अलिकति मलाई थाहा छ, म पनि बोलेँ। यहाँ चाहिँ यो जुन विशेष गरी यो जङ्गलमा जुन बनमारा झार छ, यो चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ यो बनमारा, जसले चाहिँ खेतीबालीदेखि लिएर यसले सबै वन जङ्गल नष्ट गरेको छ। यो चाहिँ कस्तो छ भने यसको अलिकति तराईतिर बजार एरियातिर चाहिँ यसको चाहिँ ब्रिकेट बनाएर यसलाई चाहिँ धुलो पिठो बनाएर चाहिँ अनि ब्रिकेट बनाएर एउटा डल्लो हुन्छ, त्यो ब्रिकेट बनाएर चाहिँ जाडोको सिजनमा चाहिँ ताप्ने तातो ताप्ने कुरा अनि खाना पकाउने गरेको पनि मलाई थाहा छ।
पूर्व अध्यक्ष
यहाँ चाहिँ हामीले एउटा सानो चिराइतो भेटेका छौँ।
चिराइ त यो होइन, यो होइन, तिते होइन, यो
चिराइतो
तिते त होइन यो।
तितो होइन, यो अर्को यस्तैमा पाइन्छ।
ए त्यसो भए हामीले अर्को
तर यो पनि बनमाराले ध्वस्त पार्यो नि, तितो हो।
हामीले भेट्न सक्छौँ यहाँ चाहिँ।
ओके आयौँ हामी।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
मलाई एकदमै रमाइलो लाग्छ। म खास गरेर यो बाटोमा पहिला मेरो माइली दिदीको बिहे चाहिँ लुप्लुङबाट जुम्रीकाँडा भन्ने ठाउँमा भएको छ। त्यहाँ चाहिँ लुप्लुङबाट बिहे गरेर दिँदाखेरि चाहिँ बाजागाजासहित त्यो बेला बन्दुक पड्काउने चलन थियो। बन्दुक पड्काएर चाहिँ दिदीको बिहे भएको थियो। दिदीलाई पछि हरेक यो चाडपर्वमा लिन जाने चलन थियो। त्यो बेला चाहिँ तिजको बेलामा चाहिँ म दिदीलाई लिने यो बाटो जान्थेँ। अनि बिचमा चाहिँ त्यो पौले भन्ने ठाउँ छ, त्यहाँ पुगेर एउटा ठुलो खोल्सोमा ओखरहरू थियो, त्यो ओखरहरू टिपेर अनि यति ओखर बनाएर लगेर जान्थेँ। अनि पछि दिदीलाई लिएर आउँथेँ। यो चाहिँ विशेष गरी
अनि तपाईँहरू दुई भाइ नै एकपटक त्यस्तै जाने बेलामा हराउनु भयो
हो।
हो, त्यही नै, त्यही मेरो बहिनी उसको दिदीको घरमा हामी गएको थियौँ।
भन्ने कुरा सुनेको थिएँ मैले। अनि तपाईँहरू त्यो किन हराउनु भयो त?
त्यो हामी अलि माथिको लेकमा त्यति नहिँड्या, उता बहिनीको घरबाट हामी यता आउँदाखेरि बाटो भुलेर हामी अलि
बाटो मात्रै भुल्नुभयो कि बर्सातको समयमा कुहिरो लाग्यो,
वर्षा थिएन त्यति बेला, हुन त हिउँदैको दिन थियो,
तर हुस्सु चाहिँ लाग्थ्यो एकदमै।
हुस्सु लागेको थियो?
हुस्सु लागेको थियो। हुस्सु लागेर दिशा छुट्याउन सकेन, पूर्व पश्चिम उत्तर दक्षिण छुट्याउन सकेन,
हुस्सु लाग्थ्यो एकदमै सकेन। त्यसमा चाहिँ कतै कतै यो सामान्य किरमिर किरमिर बत्ती कतै गाउँतिर बल्छ कि भन्दा त्यता देख्न पनि पाइएन। जङ्गलको टोटल जङ्गलको बाटो थियो। अनि लास्ट स्टेजमा चाहिँ हामी एकदम अब के गर्ने गर्ने भन्ने अवस्थामा पुग्दाखेरि एउटा लाली गुराँसको बुटामा चढ्यौँ। अनि चढेर चाहिँ आज यतै बस्ने कि भन्ने पनि प्लान गऱ्यौँ, तर होइन यहाँ एकचोटि फेरि एकचोटि जाउँ न भनेर लास्ट स्टेजमा चाहिँ हामी हिँडेपछि हामीले भेट्यौँ, बाटो भेट्यौँ।
लाइटहरू थिएनन्
पछि चाहिँ बरापाती आएर हामीले चाहिँ एउटा लाइटर थियो हामीसँग, पछि आगो बालेर मुठा बालेर एकदमै मुठा बालेर हामी दारेगौँडा हुँदै लुप्लुङ
टर्च थिएन। थियो र ए
भनेको राँको बनाएर हिँड्नुभयो।
चाहिँ झरेका थियौँ। एकदमै राँको।
त्यसलाई थुर भन्थ्यो, त्यसरी गइरहेको छौँ हामी।
हजुर,
जमानामा लाइट नहुँदा चाहिँ राँको बालेर त्यसरी यात्रा गर्ने चलन हुन्थ्यो।